काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली बीचको विवाद सतहमा आएको छ। मेयर शाहले फेसबुक स्ट्याटस मार्फत र अध्यक्ष ओलीले सार्वजनिक कार्यक्रममा एक अर्कालाई खुइलाउने अभिव्यक्ति दिने गरेका छन्। बालेन काठमाडौँको मेयरमा निर्वाचित हुँदा ओलीलाई भेट्न गएका बेला उनीहरूको सम्बन्ध राम्रै होला भन्ने आकलन भएका थिए। त्यतिबेला ओलीले बालेनलाई उपहार स्वरूप दिएको तबेला सहितको तस्बिर निकै चर्चामा थियो। बालेनको राजनीतिक नेताका रूपमा ओलीसँग राम्रो सम्बन्ध होला भने त्यतिबेला विश्लेषण भएका थिए। तर यस्तो विश्लेषण भइरहेका बेला उनीहरूको सम्बन्ध चिसिएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सुकुम्बासी बस्तीको पक्षमा अभिव्यक्ति दिँदै बालेनको कामप्रति प्रश्न उठाएपछि विवाद सुरु भएको देखिन्छ। बालेनले सुकुम्बासीमा डोजर लगाएको विषयलाई लिएर ओलीले डोजर लगाएर बस्ती मास्नु राम्रो नभएको भन्दै बालेनको आलोचना गरेका थिए। त्यसको करिब एक वर्षपछि पनि ओलीले कर्कलो फाड्न बन्चरो लगेको भन्दै बालेनलाई कटाक्ष गरेका थिए। त्यसपछि सडक विभाग अगाडि फोहोरको थुप्रो फालेको भन्दै ओलीले बालेनको प्रतिवादमा उत्रिएका थिए। ओलीको यस्तो प्रतिक्रियापछि बालेनले पनि फेसबुक स्ट्याटस मार्फत गिरिबन्धु टी स्टेटको मुद्दामा जेल जान सक्ने भन्दै ओलीको नाम नै लेखेका थिए। बालेनले 10 करोडको काण्ड लुकाउन अर्को काण्ड गरेर जनता नझुक्क्याउन भन्दै ओलीलाई सन्देश दिएका थिए। त्यस्तै बालेनले पछिल्लो समय लेखेको स्ट्याटस पनि ओलीलाई कटाक्ष गरेका छन्। एमाले काङ्ग्रेसको समीकरण बन्ने भएपछि बालेनले ओली र देउवाको फोटो राखेर काले काले मिलेर खाउँ भाले भन्ने स्ट्याटस लेखेका छन्। बालेनको यो स्ट्याटसमा पनि यो समय गिरिबन्धु चियाको हो भन्दै गिरिबन्धुको फाइल खोल्नुको सट्टा उल्टै यस्तो जग्गालाई एक पटकलाई बेच्न दिने विधेयक पास भएछ भन्दै ओलीलाई कटाक्ष गरेका छन्। त्यस्तै उनले अर्को स्ट्याटस मार्फत पनि सुरुमै ओलीलाई सम्बोधन गर्दै तपाईँले पचाउन खोज्नुभएको गिरिबन्धुमा 15,000 मानिस व्यवस्थापन हुन सक्ने भन्दै कटाक्ष गरेका छन्। बाढीले खोला आसपासका क्षेत्र डुबान भइरहेका बेला यसमा भएका 2000 व्यक्तिमध्ये 15,000 परिवारलाई उतै राख्न उनले आग्रह गरेका छन्। यसरी आउने बालेनको स्ट्याटस र ओलीको प्रतिक्रियाले बेला बेलामा राजनीतिक वृत्तमा नै चर्चाको विषय बन्ने गरेको छ। कतिसम्म भने योगेश भट्टराईले संसदबाट बोल्दै हरेक दोष ओलीले लगाएको भन्दै आपत्ति समेत जनाएका थिए। भट्टराईले ओलीले दिएको तबेलाको अर्थ करुणा, सद्भाव र प्रेम भएको भन्दै त्यसै अनुसारको काम गर्न आग्रह समेत गरेका थिए। बालेनले भने निरन्तर रूपमा स्ट्याटस मार्फत ओलीलाई कटाक्ष गर्दै आएका छन्। राजनैतिक विश्लेषकहरूले भने बालेन विकल्पका रूपमा उदाउनका लागि ओलीलाई पछार्न पनि खोजेको हुन सक्ने बताउँछन्।
वैकल्पिक राजनीतिको एउटा धारमा चाहिँ बालेन उभिएका छन् र त्यो सम्भावित भनेर नि ओलीको चाहिँ कटाक्ष प्रहार हुनसक्छ होइन, त्यसलाई नै टार्गेट गरेर त्यसले गर्दा यो दोहोरी चलिरहेको। अब एउटाले एउटा क्रिया र प्रतिक्रिया, राजनीतिमा के हुन्छ भने क्रिया प्रतिक्रिया हुन्छ। अब यसलाई हामीले स्वाभाविक रूपमा लिनु त्यो प्रयास उनले अब सबैले गर्छन् बालेनलाई कमजोर बनाउन, तर बालेन कमजोर भएको अवस्था म देख्दिनँ, काम गरिरहेकै छन्। तर कहिलेकाहीँ हामीलाई के लाग्छ, गर्ने मान्छेले बढी नबोलिदियो हुन्थ्यो भन्ने। अब फेरि कस्तो भन्दा कतिपय नेगेटिभ कुरालाई अब ओलीको गिरिबन्दीको अन्य कुरालाई कसरी नउठाउँदा उसले उठाइदिएर एक किसिमको तरङ्ग त ल्याएछ त ल्याउनु त पऱ्यो नि। त्यसले गर्दा यसलाई यो राजनीतिक क्रिया प्रतिक्रिया स्वाभाविक हो। बालेनले नि आफ्ना एमालेलाई त्यो टार्गेट गर्न चाहन्छ, एमाले नि गर्न चाहन्छ। हेरौँ अब जसले राम्रो गर्छ त्यसको पक्षमा जनता लाग्यो त।
राजनीतिका जानकारहरूले भने नेताहरूको आरोप प्रत्यारोप चलिरहने भएको हुँदा यसलाई सामान्य रूपमा लिनुपर्ने बताउँछन्। यता बालेनले भने जुनसुकै विषयमा ओलीलाई जोडेर लेख्ने स्ट्याटसले केही फरक अर्थ लाग्ने देखिन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथ अभिषेक सुनार, काठमाडौँ।